के तपाईलाई थाहा छ? तपाईको सम्पूर्ण जीवनको दिशा बिहानको पहिलो 60 मिनेटले तय गर्छ। धेरैजसो मानिसहरू बिहान उठ्छन् र बाँच्नको लागि मात्र बाँच्छन्, तर इतिहास रच्नेहरूले बिहान उठेर आफ्नो भाग्य आफै लेख्छन्। नेपोलियन हिलले भनेका थिए, यदि जीवनमा ठूलो जित हासिल गर्नु छ भने पछाडि फर्किने सबै बाटोहरू बन्द गर्नुपर्छ। तर प्रश्न यो छ, के तपाईँ आफ्नो दिनको सुरुवात मालिक बनेर गरिरहनु भएको छ वा गुलाम बनेर? आजको यो भिडियोमा हामी नेपोलियन हिलको त्यो गोप्य फर्मुला सिक्नेछौँ, जसले तपाईँलाई औसत जिन्दगीबाट बाहिर निकालेर असाधारण सफलताको बाटोमा लैजानेछ। यदि तपाईँ साँच्चै आफ्नो जीवनको कन्ट्रोल आफ्नो हातमा लिन चाहनुहुन्छ भने यो भिडियोको हरेक सेकेन्ड तपाईँका लागि हो। आउनुहोस्, नेपोलियन हिलको विचार मार्फत बुझौँ कसरी तपाईँले आफ्नो हरेक बिहानलाई एउटा यस्तो शक्तिशाली हतियार बनाउन सक्नुहुन्छ जसले तपाईँको असफलतालाई सफलतामा बदलिदिन्छ। अध्याय 1, मस्तिष्कको अलार्म क्लक। धेरैजसो मानिस बिहान आँखा खोल्ने बित्तिकै सबैभन्दा पहिले मोबाइल हेर्छन्, नोटिफिकेसन जाँच गर्छन्, म्यासेजेस स्क्रोल गर्छन् वा सामाजिक सञ्जालको कहिल्यै नसकिने फिडमा हराउँछन्। तर ध्यान दिएर हेर्ने हो भने यो केवल जाग्नु होइन, यो आफ्नो दिमागलाई रियाक्टिभ मोडमा धकेल्नु हो। मानौ अरू कसैले तपाईँको दिनको दिशा तय गरिरहेको छ। यही कुराले नेपोलियन हिललाई सधैँ चिन्तित बनाउँथ्यो। उनी भन्थे, सफलताका लागि एउटा गुण अनिवार्य छ र त्यो हो जीवनको स्पष्ट उद्देश्य। अर्थात् सफलता कुनै चमत्कारबाट आउँदैन, यो तब आउँछ जब मानिसभित्र एउटा स्पष्ट उद्देश्य र जीवन्त सङ्कल्प हुन्छ। नेपोलियन हिलको मान्यता थियो, मानिसको दिमाग कुनै मेसिनभन्दा कम छैन, तर यदि तपाईँले यसलाई अटो मोडमा छोडिदिनु भयो भने यो त्यही दिशामा दौडिनेछ जहाँ बाँकी भिड गइरहेको छ। तर यदि तपाईँ हरेक बिहान आफ्नो मस्तिष्कलाई पर्पसका साथ पुनः प्रोग्राम गर्नुहुन्छ भने यसले बिस्तारै तपाईँको व्यक्तित्व, तपाईँका रोजाइ र यहाँसम्म कि तपाईँको भाग्यलाई आकार दिन थाल्छ। औसत दिन र महान वा लेजेन्डरी दिनको बीचमा हुने फरक यही हो। कल्पना गर्नुहोस्, दुईजना व्यक्ति छन्। दुवै बिहान 6 बजे उठ्छन्। पहिलो व्यक्तिको आँखा खुल्ने बित्तिकै उसको हात फोनतिर बढ्छ। ऊ नोटिफिकेसन पढ्छ। दिमाग तुरुन्तै तुलना गर्न थाल्छ। कसैले बढुवा पायो, कसैले घुमघामको तस्बिर हाल्यो। उसको सबकन्सियस माइन्ड पहिलो मिनेटदेखि नै प्रतिक्रिया जनाउने मोडमा गइसकेको छ। अब ऊ जिम जाओस् वा ध्यान गरोस्, उसको दिमाग पहिले नै कोलाहल वा नोइजले भरिएको छ।
अर्कोतर्फ दोस्रो व्यक्ति पनि त्यही समयमा उठ्छ, तर ऊ आफैलाई एउटा सानो प्रश्न सोध्छ, आज म के बन्न चाहन्छु? त्यसपछि ऊ आफ्नो डायरी पल्टाउँछ र आफ्ना तीनवटा लक्ष्य लेख्छ, चाहे ती जतिसुकै साना किन नहुन्। उसको दिमाग अब क्रिएसन मोडमा गइसकेको छ। यहीँबाट दुवैको जीवनले फरक दिशा समात्छ।
नेपोलियन हिल भन्थे, बिहानको पहिलो घण्टा तपाईँको सबकन्सियस माइन्डका लागि प्रोग्रामिङ विन्डो हुन्छ। यो त्यो समय हो जब तपाईँको दिमाग सबैभन्दा शान्त, ग्रहणशील र प्रभावकारी अवस्थामा हुन्छ। न्युरोसाइन्सले पनि यही भन्छ, बिहान उठ्ने बित्तिकै दिमागमा अल्फा र थेटा वेभ्स हाबी हुन्छन्, जो कल्पना, एकाग्रता र विश्वास निर्माणका लागि उपयुक्त हुन्छन्। यसको अर्थ जुन कुरा तपाईँ यस बेला आफैसँग भन्नुहुन्छ, तिनै कुराले दिनभरि तपाईँका कार्य, भावना र निर्णयलाई निर्देशित गर्नेछन्। हिलका अनुसार यदि तपाईँले बिहानको सुरुवात उद्देश्यका साथ गर्नुभयो भने तपाईँले आफ्नो सम्पूर्ण नर्भस सिस्टमलाई एउटा आदेश दिनुहुन्छ, म नियन्त्रणमा छु। जब दिमागले यो सङ्केत पाउँछ, तब उसले आउने हरेक चुनौतीलाई समस्या होइन, एउटा अवसरको रूपमा व्याख्या गर्न थाल्छ। यो त्यही मानसिक रिप्रोग्रामिङ हो जसलाई हिलले आफ्नो पुस्तक थिङ्क एन्ड ग्रो रिचमा अटो सजेसन भनेका थिए, अर्थात् आफ्नो दिमागलाई आफैले सकारात्मक आदेश दिनु। बारम्बार, जबसम्म यो तपाईँको अवचेतनको हिस्सा बन्दैन। अब कुरा गरौँ त्यो बानीको बारेमा जुन नेपोलियन हिलले आफ्ना धेरै विद्यार्थीलाई सिकाए, मर्निङ अफर्मेसन्स। हिल मान्थे, जबसम्म तपाईँ आफ्नो भित्री मनमा सकारात्मक विश्वासहरू स्थापित गर्नुहुन्न, तबसम्म संसारको कुनै पनि रणनीतिले तपाईँलाई स्थायी सफलता दिन सक्दैन। किनकि अवचेतन मन त्यो लुकेको इन्जिन हो जसले तपाईँका विचारलाई कार्यमा बदल्छ। यदि यो इन्जिन डर, शङ्का वा ग्लानीले चल्यो भने तपाईँले चाहेर पनि ठूला कदम चाल्न सक्नुहुन्न। त्यसैले हरेक बिहान आँखा खुलेपछि केही सेकेन्ड रोकिनुहोस्। त्यो शान्तिमा आफैलाई सुन्नुहोस् अनि बिस्तारै बोल्नुहोस्, आज म आफ्ना सपनातर्फ एक कदम अझ अगाडि बढ्नेछु। म शान्त, बलियो र एकाग्र छु। म आफैमा विश्वास गर्छु किनकि मेरो सङ्कल्प सफा छ। सुरुवातमा तपाईँलाई यो अलिकति यान्त्रिक लाग्न सक्छ। दिमागले भन्ला, के साँच्चै यसले केही बदलिन्छ? तर जब तपाईँ यसलाई लगातार दोहोऱ्याउनुहुन्छ, तब दिमागमा न्युरल पाथवेज बदलिन थाल्छन्। अनुसन्धानले बताउँछ, बारम्बार गरिने सकारात्मक उद्घोषले डर नियन्त्रण गर्ने एमिगडालाको गतिविधि घटाउँछ र निर्णय लिने प्रिफ्रन्टल कोर्टेक्सलाई बढी सक्रिय बनाउँछ। अर्थात् बिस्तारै तपाईँको मस्तिष्क एउटा शान्त, स्थिर र उद्देश्यपूर्ण यन्त्रमा बदलिन थाल्छ। नेपोलियन हिल भन्थे, तपाईँ आफ्नो भाग्यको मालिक हुनुहुन्छ, युज टु कि तपाईँ आफ्ना विचारहरूको मालिक हुनुहुन्छ।
मस्तिष्कलाई यसको कामको याद दिलाउनुहुन्छ। सोच्नुहोस् त, यदि तपाईँ हरेक दिन यो माइन्ड प्राइमिङ गर्नुहुन्छ भने के हुन्छ? बिस्तारै तपाईँको जागरुकता तिखो हुन थाल्छ। तपाईँ अनियमित कुरामा पनि ढाँचा देख्न थाल्नुहुन्छ। जहाँ पहिले तपाईँ नकारात्मकता देख्नुहुन्थ्यो, अब सम्भावना देखिन्छ। जहाँ पहिले तपाईँ ढिला सुस्ती गर्नुहुन्थ्यो, अब निर्णय आउँछ। यही हो नेपोलियन हिलको माइन्ड अलार्म क्लक, त्यो घन्टी जसले शरीरलाई होइन, आत्मालाई जगाउँछ। बिहान उठ्नु केवल एउटा जैविक प्रक्रिया होइन, यो एउटा आध्यात्मिक घोषणा हो। हरेक बिहान तपाईँ यो तय गर्नुहुन्छ कि तपाईँ आफ्नो जीवनलाई कुन कम्पन वा भाइब्रेसनमा चलाउन चाहनुहुन्छ। यदि तपाईँ प्रतिक्रियाबाट सुरु गर्नुहुन्छ भने दिनभरि तपाईँ अरूको लयमा नाच्नुहुन्छ। यदि तपाईँ उद्देश्यबाट सुरु गर्नुहुन्छ भने दिनभरि दुनियाँ तपाईँको लयमा चल्छ। नेपोलियन हिलको सन्देश सफा थियो, तपाईँको बिहानी मानसिकताले नै तपाईँको जीवनभरको सफलता तय गर्छ। त्यसैले आफ्नो बिहानलाई पवित्र मान्नुहोस्। यसलाई यान्त्रिक नबनाउनुहोस्। यसलाई त्यो समय बनाउनुहोस् जब तपाईँ आफ्नो मस्तिष्कलाई याद दिलाउनुहुन्छ कि तपाईँ को हुनुहुन्छ र कहाँ जाँदै हुनुहुन्छ। त्यो 1 घण्टामा न कुनै फोन, न कुनै समाचार, न कुनै गफगाफ। केवल तपाईँ, तपाईँको उद्देश्य र तपाईँको अन्तरात्माको आवाज। किनकि जब तपाईँ यो गर्न सक्नुहुन्छ, तब तपाईँले दिन मात्र जित्नुहुन्न, तपाईँले स्वयंलाई जित्नुहुन्छ। र जब मानिसले आफैलाई जित्छ, तब संसारको कुनै शक्तिले उसलाई रोक्न सक्दैन। अध्याय 2, शरीरको एनर्जी स्विच। नेपोलियन हिलले एउटा कुरा धेरै स्पष्ट भनेका थिए, दिमागले जे सोच्न र विश्वास गर्न सक्छ, शरीरले त्यो हासिल गर्न सक्छ। तर यस महान विचारको पछाडि एउटा गहिरो सत्यता लुकेको छ। मन र शरीर दुई अलग एकाइ होइनन्, तिनीहरू एउटै अस्तित्वका दुई पाटा हुन्। तपाईँको शरीर त्यो जमिन हो जसमा तपाईँको मन उभिएको छ। यदि शरीर थाकेको, फोहोर वा असन्तुलित छ भने मनले क्ल्यारिटी गुमाउँछ र यदि मन अशान्त छ भने शरीरले बिस्तारै आफ्नो ऊर्जा गुमाउँछ। नेपोलियन हिल भन्थे, सफलता केवल मानसिक शक्तिबाट आउँदैन, यो तब आउँछ जब तपाईँको ऊर्जा, अनुशासन र एकाग्रता एकसाथ अलाइनमेन्टमा हुन्छन्। अर्थात् जब तपाईँको शरीर र मन एउटै दिशामा चलिरहेका हुन्छन्। किनकि जब मनले केही सोच्छ, तब त्यसलाई शरीरले नै व्यवहारमा उतार्छ। मनले कल्पना गर्छ, शरीरले त्यसलाई यथार्थमा बदल्छ।
मनले प्रेरणा दिन्छ, शरीरले त्यसलाई कर्ममा बदल्छ। यदि तपाईँको शरीरमा ऊर्जा छैन भने तपाईँको मन चाहे जतिसुकै सकारात्मक किन नहोस्, त्यो टिक्न सक्दैन। तपाईँका लक्ष्य, तपाईँका सपना सबै केवल अवधारणाहरू बनेर रहनेछन्। त्यसैले नेपोलियन हिलले सधैँ शारीरिक ऊर्जालाई मानसिक स्पष्टताको आधार माने। उनले लेखेका थिए, एउटा सफा, स्वस्थ र ऊर्जावान शरीर नै रचनात्मक दिमागको सबैभन्दा ठूलो सहारा हो।
बिहानको सुरुवात नै त्यो समय हो जब तपाईँ आफ्नो शरीरलाई सक्रिय बनाउनुहुन्छ ताकि त्यो दिनभरि तपाईँको भिजनको सहयोगी प्रणाली बन्न सकोस्। बिहानको ताजा हावामा 10 मिनेट हिँड्नु केवल एउटा बानी होइन, यो एउटा आध्यात्मिक शुद्धि हो। जब तपाईँ सूर्यको पहिलो किरणसँगै बाहिर निस्कनुहुन्छ, तब तपाईँ केवल हावा लिइरहनु भएको हुँदैन, तपाईँ आफूभित्र जीवन भरिरहनु भएको हुन्छ। नेपोलियन हिल भन्थे, प्रकृति सबैभन्दा असल चिकित्सक हो। यसले मानिसको प्रणालीलाई शान्त रूपमा पुनर्जागृत गर्छ। सत्य पनि यही हो। बिहानको हावामा अक्सिजनको मात्रा सबैभन्दा बढी हुन्छ। जब तपाईँ लामो सास लिनुहुन्छ, तब तपाईँको रक्तकोशिकामा अक्सिजनको प्रवाह बढ्छ, जसले मस्तिष्कमा स्पष्टता ल्याउँछ। तपाईँको मन अचानक शान्त हुन्छ, विचारहरू व्यवस्थित हुन थाल्छन्। विज्ञानले पनि यही भन्छ, डिप ब्रिदिङ गर्दा प्यारासिम्पथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ, जसले तनावको हर्मोन कर्टिसललाई कम गर्छ र सेरोटोनिन बढाउँछ, त्यो रसायन जसले मुड र एकाग्रता दुवैलाई माथि उठाउँछ। हार्वर्ड हेल्थको एउटा अध्ययन अनुसार जो मानिस बिहान लाइट एक्सपोजरसँगै 15 मिनट हिँड्छन्, उनीहरूको मुड दिनभरि धेरै गुणा राम्रो रहन्छ र एकाग्रताको स्तरमा पनि चमत्कारिक सुधार देखिएको छ। यो सानो कार्य, बिहानको 10 मिनटको हिँडाइ, तपाईँको दिनको सबैभन्दा ठूलो लगानी हो, किनकि यसले न केवल तपाईँको शरीरलाई जगाउँछ, बरु तपाईँको मनलाई पनि रिसेट गर्छ। सोच्नुहोस्, जब तपाईँ उठ्ने बित्तिकै फोन हेर्नुहुन्छ, तब तपाईँको मन पहिलो मिनेटमै बाहिरी जानकारीले भरिन्छ। तर जब तपाईँ उठ्ने बित्तिकै बाहिर कदम राख्नुहुन्छ, तब तपाईँको मन शान्तिले भरिन्छ र यही शान्तिमा सृजनशीलताले जन्म लिन्छ। नेपोलियन हिल भन्थे, सफल मानिस त्यो होइन जो धेरै सोच्छ, बरु त्यो हो जो सफा सोच्छ। सफा सोच तब मात्र आउँछ जब तपाईँभित्र अक्सिजन, गति र सूर्यको प्रकाशको सही मिश्रण हुन्छ। बिहानको लाइट एक्सपोजरले तपाईँको सर्केडियन रिदमलाई सन्तुलित गर्छ, अर्थात् तपाईँको भित्री जैविक घडी, जसले बताउँछ कि कहिले जाग्ने, कहिले सुत्ने, कहिले एकाग्र हुने, त्यो प्रकाशद्वारा नियन्त्रित हुन्छ। यदि तपाईँ बिहान सूर्यको किरण देख्नुहुन्न भने तपाईँको शारीरिक घडी अलमलमा पर्छ, मेलाटोनिन स्राव बिग्रन्छ र बिस्तारै थकान, खराब मुड र चिन्ता जस्ता समस्या बढ्न थाल्छन्। त्यसैले हिल सधैँ भन्थे, बाहिर निस्कनुहोस् र बिहानीलाई भेट्नुहोस्। यसले यस्तो सन्देश ल्याउँछ जो कुनै किताबले सिकाउन सक्दैन। केवल 10 मिनटको हिँडाइ, अलिकति लामो सास र सूर्यको हल्का किरण, यी तीन कुरा मिलेर तपाईँको मन रिबुट गरिदिन्छन्। यहीँबाट सुरु हुन्छ क्ल्यारिटी, त्यो स्पष्टता जसले तपाईँका निर्णयलाई शक्तिशाली बनाउँछ। तपाईँको सञ्चार सफा हुन्छ र तपाईँको आत्मविश्वास भित्रैबाट फक्रिन थाल्छ।
नेपोलियन हिल भन्थे, एउटा सफा शरीरले नै सफा दिमागलाई सहयोग गर्छ। उनी केवल सरसफाइको कुरा गरिरहेका थिएनन्, बरु आन्तरिक शुद्धताको कुरा गरिरहेका थिए। हरेक रात जब हामी सुत्छौँ, हाम्रो शरीर डिटोक्सिफिकेसनको प्रक्रियाबाट गुज्रन्छ। कलेजो, मृगौला, छाला, यी सबै फोहोर निकाल्नमा लागिरहन्छन्। बिहान जब हामी उठ्छौँ, तब हाम्रो शरीर त्यो प्रक्रिया पुरा गर्नका लागि केवल एउटा कुरा चाहन्छ, पानी। तर विडम्बना के छ भने धेरैजसो मानिस उठ्ने बित्तिकै कफी वा चिया पिउँछन्, अर्थात् उनीहरू आफ्नो शरीरलाई पानी होइन, एसिडिटी दिन्छन्। नेपोलियन हिलको मान्यता थियो, यदि तपाईँ दिनको सुरुवात मनतातो पानीबाट गर्नुहुन्छ भने शरीरलाई एउटा स्पष्ट सङ्केत दिनुहुन्छ, अब जाग, शुद्ध हौ र सुरु गर। तातो पानीले पाचन प्रणालीलाई सक्रिय बनाउँछ। यसले मेटाबोलिजमलाई तीव्र पार्छ र रातभर जम्मा भएका विषाक्त पदार्थलाई बाहिर निकाल्न मद्दत गर्छ। विज्ञानका अनुसार बिहान खाली पेटमा पानी पिउँदा लिम्फ्याटिक सिस्टमले प्रभावकारी रूपमा काम गर्छ, जसले शरीरको प्रतिरोधात्मक क्षमता र ऊर्जा सन्तुलन दुवै सुधार्छ। आधुनिक विज्ञान र हिलको शरीर शुद्धिकरणको सिद्धान्तलाई जोड्ने हो भने तपाईँ तातो पानीमा थोरै कागती वा मह मिसाउन सक्नुहुन्छ। कागतीले शरीरको पिएच लेभल सन्तुलित गर्छ, भिटामिन सी दिन्छ र कलेजोलाई सक्रिय बनाउँछ। महले तत्काल ग्लुकोज प्रदान गर्छ, जसले मस्तिष्कलाई क्याफिनको दुष्प्रभाव बिनै प्राकृतिक ऊर्जा दिन्छ। हिलले एउटा व्याख्यानमा भनेका थिए, यदि तपाईँ आफ्नो मस्तिष्कलाई पवित्र राख्न चाहनुहुन्छ भने शरीरलाई हलुका राख्नुहोस्। यसको अर्थ विचारलाई उच्च राख्न शरीरलाई हलुका, सफा र हाइड्रेटेड राख्नु अनिवार्य छ, किनकि जब शरीर सुस्त हुन्छ, मस्तिष्क पनि मन्द हुन्छ। विचारहरू गह्रौँ लाग्न थाल्छन् र निर्णय क्षमता कमजोर हुन्छ। हाइड्रेसन केवल शारीरिक आवश्यकता होइन, मानसिक स्पष्टताका लागि इन्धन पनि हो। हार्वर्ड मेडिकलको एउटा तथ्याङ्क अनुसार केवल 2% डिहाइड्रेसनले पनि कग्निटिभ पर्फर्मेन्समा उल्लेखनीय गिरावट ल्याउँछ। अर्थात् यदि तपाईँ बिहान पानीको कमीसहित उठ्नुहुन्छ भने मस्तिष्कले स्वतः अल्छी महसुस गर्नेछ। तपाईँलाई लाग्न सक्छ, मसँग हौसला वा मोटिभेसनको कमी छ, तर वास्तवमा तपाईँलाई पानीको कमी भइरहेको हुन्छ। त्यसैले बिहानको पहिलो पेय कुनै स्मुदी वा कफी होइन, केवल एक गिलास सामान्य तातो पानी हुनुपर्छ। यदि तपाईँ यसलाई एकाग्रता र जागरुकताका साथ पिउनुहुन्छ भने यो एउटा माइन्डफुल रिचुअल बन्छ। हरेक घुट्कोसँगै कल्पना गर्नुहोस्, तपाईँ भित्रबाट सबै थकान, नकारात्मकता र विकार बाहिर निकालिरहनु भएको छ। यही हो शरीरको एनर्जी स्विच, एउटा सचेत सन्देश। अब तपाईँको ऊर्जा नयाँ सुरुवातका लागि तयार छ। हिलले लेखेका छन्, जब तपाईँ आफ्नो शरीरलाई सम्मान गर्नुहुन्छ, तब अवचेतन मनले तपाईँलाई साथ दिन्छ। उसले शरीरलाई थकानको होइन, शक्तिको स्रोतका रूपमा देख्छ। यही बुझाइले तपाईँको उत्पादकत्वलाई बदलिदिन्छ।
किनकि जसले आफ्नो शरीरलाई मन्दिर ठान्छ, उसले आफ्ना विचारलाई कहिल्यै दूषित गर्दैन। उसले हरेक काममा शुद्धता, निरन्तरता र शालीनता ल्याउँछ। अब कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुभयो, एक ग्लास तातो पानी पिउनुभयो, 10 मिनट बाहिर टहल्नुभयो, सूर्यको प्रकाश अनुहारमा महसुस गर्नुभयो र लामो सास फेर्नुभयो। रक्त सञ्चार बढ्यो, अक्सिजनको मात्रा बढ्यो, शरीरमा पानीको मात्रा मिल्यो र मस्तिष्क सक्रिय भयो। अब जब तपाईँ आफ्ना लक्ष्य लेख्न बस्नुहुन्छ, तपाईँको दिमाग पहिलेभन्दा 10 गुणा बढी स्पष्ट हुन्छ। विचारहरू छरिएका होइन, तीखा हुन्छन् र यही स्पष्टता तपाईँको उत्पादकत्वको प्रस्थान बिन्दु हो। नेपोलियन हिल भन्थे, कमजोर इट्टाहरूबाट भव्य महल बनाउन सकिँदैन। यो शरीर नै ती इट्टाहरू हुन् जसबाट तपाईँको सफलताको महल बन्नेछ। यदि शरीर बलियो, ऊर्जावान र सन्तुलित छ भने मन निडर बन्छ। यदि शरीर अल्छी र तिर्खाएको छ भने मन शङ्काले भरिन्छ। त्यसैले बिहानका यी दुई सरल कुरा, अक्सिजन र पानी, केवल शारीरिक तत्त्व होइनन्, मानसिक इन्धन हुन्। यिनले मस्तिष्कलाई आड दिन्छन्, विचारलाई स्पष्टता दिन्छन् र अवचेतन मनलाई सङ्केत दिन्छन्, अब समय हो एक्सनको। हिलको दर्शन सधैँ होलिस्टिक थियो। उनी भन्थे, सफलता केवल मानसिक होइन, जैविक पनि हुन्छ। तपाईँका बानी, श्वास प्रश्वास र खानपान सबै मिलेर तपाईँको एनर्जी सिग्नेचर तयार हुन्छ। त्यही ऊर्जाले नै सफलता, अवसर र मानिसहरूलाई आकर्षित गर्छ। त्यसैले बिहानको सुरुवात गर्दा याद राख्नुहोस्, तपाईँको पहिलो कदम जमिनमा मात्र होइन, गन्तव्यतर्फ हुन्छ।
जब तपाईँ अक्सिजन लिनुहुन्छ, स्पष्टतालाई भित्र तान्नुहुन्छ। जब पानी पिउनुहुन्छ, शुद्धतालाई ग्रहण गर्नुहुन्छ। जब यी दुवै एकसाथ आउँछन्, तब तपाईँको शरीर र मन एउटै लयमा धर्किन थाल्छन्। यही लय हो अलाइनमेन्ट, र यही अलाइनमेन्ट हो रूपान्तरण। अध्याय 3, कर्मको चुम्बक। नेपोलियन हिलले एउटा धेरै गहिरो कुरा भनेका थिए, कर्म नै बुद्धिमत्ताको वास्तविक मापन हो। अर्थात् बुद्धिमान त्यो होइन जो केवल सोच्छ, बरु त्यो हो जसले आफ्नो सोचलाई व्यवहारमा उतार्छ। विचार त सबैसँग हुन्छन्। धेरै मानिससँग त महान विचारहरू पनि हुन्छन्, तर फरक केवल यति हो, कसले तिनलाई बिहानदेखि नै बाँच्न सुरु गर्छ। हिल भन्थे, सफलताको रहस्य कुनै किताबमा होइन, बिहानको पहिलो 3 घण्टामा लुकेको हुन्छ। ती घण्टाले तय गर्छन् कि आजको दिन तपाईँका लागि उत्पादक बन्छ वा ढिलासुस्तीमा बित्छ। तपाईँ आफ्ना सपनातर्फ बढिरहनु भएको छ वा बहानातर्फ, यसको निर्धारण तपाईँको एक्सनले गर्छ।
हिलको मान्यता थियो, विचारहरू ऊर्जा हुन्, तर जबसम्म तिनलाई मोसनमा ल्याउनुहुन्न, ती केवल सुसुप्त सम्भावना बनेर रहन्छन्। कर्म नै त्यो चुम्बक हो जसले विचारलाई यथार्थतर्फ तान्छ। तपाईँभित्र जति पनि ऊर्जा, एकाग्रता र जोस छ, ती सबैले दिशा खोज्छन् र त्यो दिशा तब मात्र मिल्छ जब तपाईँ हरेक बिहान एउटा सानो कदम अगाडि बढाउनुहुन्छ। हरेक बिहान दिनको सुरुवात गर्दा तपाईँसँग सयौँ काम हुन्छन्, इमेल, फोन, बैठक र जिम्मेवारीहरू। मस्तिष्क एकै समयमा धेरै कुरा सोच्न थाल्छ। यहीँ आएर उत्पादकत्व नष्ट हुन्छ, किनकि मनले स्पष्टता चाहन्छ, भिड होइन। नेपोलियन हिलले डेफिनिटनेस अफ पर्पसको कुरा गरेका थिए। उनी भन्थे, स्पष्ट लक्ष्य बिना कोही पनि मानिस अघि बढ्न सक्दैन। यो तर्क बिहानको कार्ययोजनामा पनि लागू हुन्छ। त्यसैले हिलको एउटा सुनौलो बानी थियो, the three task rule. बिहान आफ्नो डायरीमा केवल 3वटा सबैभन्दा महत्त्वपूर्ण काम लेख्नुहोस्। न 10, न 20, केवल 3। यदि तपाईँ सबै थोक गर्ने कोसिस गर्नुहुन्छ भने केही पनि पूर्ण रूपमा गर्न सक्नुहुन्न। तर यदि केवल 3 कुरामा केन्द्रित हुनुभयो भने तपाईँसँग उद्देश्य पनि हुनेछ र प्रगति पनि। यो सरल बानीले तपाईँलाई अस्तव्यस्तताबाट नियन्त्रणतर्फ लैजान्छ। जब मस्तिष्कलाई थाहा हुन्छ कि आजको प्राथमिकता के हो, तब बाहिरी अवरोध वा डिस्ट्र्याक्सन स्वतः हराउन थाल्छन्। दिमाग बारम्बार अनावश्यक कुराहरूतर्फ जाँदैन, किनकि उसलाई थाहा छ, मेरो मिसन निश्चित छ। हिल भन्थे, योजना भएको व्यक्तिले शक्ति भएको व्यक्तिलाई हराउन सक्छ। अर्थात् योजना बिनाको शक्ति दिशाहीन हुन्छ। जब दिशा र अनुशासन मिल्छन्, तब त्यो चुम्बक बन्छ जसले हरेक सफलतालाई आफूतिर तान्छ। उदाहरणका लागि इलन मस्क आफ्नो बिहानलाई माइक्रो गोल्समा बाँड्छन्। उनी हरेक 5 मिनटको समयलाई एउटा उद्देश्य दिन्छन्। बेन्जामिन फ्र्याङ्कलिन हरेक बिहान 3 प्रश्न लेख्थे। आज म कुन राम्रो काम गर्नेछु? आज म कुन कुराबाट बच्नुपर्छ? र मेरो प्राथमिकता के हो? उनको विश्वास थियो, यदि दिनको सुरुवात दिशाका साथ भयो भने दिनको हरेक कार्य अर्थपूर्ण बन्छ। सोच्नुहोस् त, यदि तपाईँ पनि हरेक बिहान केवल 3वटा काम लेख्नुहुन्छ, जस्तै आज म 30 मिनट पढ्नेछु, प्रोजेक्टको पहिलो ड्राफ्ट पुरा गर्नेछु वा स्वास्थ्यका लागि व्यायाम गर्नेछु भने तपाईँको दिमागलाई थाहा हुन्छ कि आजको सफलता कस्तो देखिन्छ। अब हरेक सानो कदम र निर्णय त्यही दिशामा जान थाल्नेछ। यही हो the three task रुलको शक्ति। सादगीमा अनुशासन र अनुशासनमा स्वतन्त्रता। हिल भन्थे, अनुशासन भनेको प्रतिबन्ध होइन, यो त दिशा हो। जब तपाईँ बिहान आफ्ना कार्यलाई दिशा दिनुहुन्छ, ऊर्जा बिखरिएर जाँदैन, केन्द्रित हुन्छ। यही केन्द्रित ऊर्जाले तपाईँभित्र मोमेन्टम पैदा गर्छ, त्यो बल जसले तपाईँलाई जडताबाट बाहिर निकाल्छ। याद राख्नुहोस्, गुडिरहेको वस्तुलाई रोक्न गाह्रो हुन्छ, तर स्थिर वस्तुलाई चलाउन झन गाह्रो हुन्छ। त्यसैले हिल सधैँ भन्थे, मात्र हिँड्न सुरु गर्नुहोस्, आराम
आफै मिल्नेछ। हिल केवल तर्कका कुरा गर्दैनथे, उनी भावनाको गहिराई पनि बुझ्थे। उनको मान्यता थियो, हरेक कार्य भावनाबाट सुरु हुन्छ। यदि भावना नकारात्मक छ भने कार्य पनि कमजोर हुनेछ। यदि भावना प्रेरित छ भने कार्य रोक्नै नसकिने बन्नेछ। त्यसैले हिल आफ्ना विद्यार्थीलाई एउटा सरल विधि सिकाउँथे, ग्र्याटिट्युड र भिजुअलाइजेसन। उनी यसलाई सफलताको मानसिक पूर्वाभ्यास भन्थे। बिहान जब तपाईँ शरीर र मनलाई सक्रिय बनाइसक्नुहुन्छ, 5 मिनटका लागि आँखा बन्द गर्नुहोस्। अब कल्पना गर्नुहोस्, तपाईँको दिन ठ्याक्कै त्यसरी नै बितिरहेको छ जसरी तपाईँ चाहनुहुन्छ। तपाईँ आफ्ना लक्ष्य सजिलै हासिल गरिरहनु भएको छ। अनुहारमा शान्ति छ र मनमा उत्साह। मस्तिष्क स्पष्ट छ, शरीर ऊर्जाले भरिएको छ। वरपरका मानिस खुसी र सहयोगी छन्। हरेक कुरा सही दिशामा गइरहेको छ। यो कोरी कल्पना होइन, एउटा शक्तिशाली मानसिक अभ्यास हो। न्युरोसाइन्स भन्छ, भिजुअलाइजेसनको दौरान मस्तिष्कमा तिनै न्युरोन्स सक्रिय हुन्छन् जो वास्तविक कार्य सम्पादनको बेला हुन्छन्। जब तपाईँ सफलताको कल्पना गर्नुहुन्छ, दिमागले त्यो सफलतालाई सम्भव मान्न थाल्छ। त्यसले तपाईँभित्र आत्मविश्वासको बिउ रोप्छ र जब तपाईँ काम गर्न थाल्नुहुन्छ, त्यो बिउ फक्रिन थाल्छ। नेपोलियन हिलले थिङ्क एन्ड ग्रो रिचमा लेखेका थिए, दिमागले जे सोच्न र विश्वास गर्न सक्छ त्यो हासिल गर्न सक्छ, तर त्यो विश्वास निर्माण गर्न भिजुअलाइजेसन जरुरी छ। यसले अवचेतन मनलाई सङ्केत दिन्छ कि यो कुरा सम्भव छ। जब अवचेतनले कुनै कुरालाई स्वीकार गर्छ, उसले हरेक कोशिका, हरेक विचार र हरेक बानीलाई त्यही दिशामा धकेल्न थाल्छ। अब यसमा जोड्नुहोस् ग्र्याटिट्युड। हिल मान्थे, कृतज्ञता एउटा भावनात्मक चुम्बक हो। जब तपाईँ कृतज्ञ हुनुहुन्छ, तब अभावमा होइन, अबन्डन्सको भावमा रम्नुहुन्छ। तपाईँको अवचेतनले ब्रह्माण्डलाई सङ्केत दिन्छ, मसँग धेरै थोक छ र म अझै पाउनका लागि तयार छु। यसको सिधा जैविक प्रभाव पनि छ। कृतज्ञताले मस्तिष्कमा डोपामिन र सेरोटोनिन रिलिज गर्छ, ती रसायन जसले भावनात्मक स्थिरता, खुसी र आत्मविश्वास बढाउँछन्। अनुसन्धान भन्छ, दिनहुँ कृतज्ञता अभ्यास गर्ने मानिसको तनावको स्तर उल्लेखनीय रूपमा कम हुन्छ र निर्णय क्षमतामा धेरै गुणा सुधार हुन्छ। त्यसैले बिहान 5 मिनट लिनुहोस् र तीनवटा कुरा सम्झनुहोस् जसका लागि तपाईँ साँच्चै कृतज्ञ हुनुहुन्छ, जस्तै परिवार, स्वास्थ्य, मित्रता वा कुनै सानो उपलब्धि। त्यसपछि कल्पना गर्नुहोस् कि तपाईँको दिन कृतज्ञता र शान्तिले भरिएको छ। यो सरल बानीले तपाईँको ऊर्जाको स्तर बदलिदिन्छ। अब तपाईँको कर्म डर वा दबावबाट होइन, खुसी र कृतज्ञताबाट निःसृत हुनेछ। हिल भन्थे, तपाईँ जुन कुरा तीव्रताका साथ सोच्नुहुन्छ र महसुस गर्नुहुन्छ, त्यसैलाई चुम्बक जस्तै तान्नुहुन्छ। अर्थात् तपाईँको भावना नै तपाईँको चुम्बक हो। यदि निराशाका साथ काम गर्नुहुन्छ भने त्यस्तै ऊर्जा आकर्षित गर्नुहुनेछ।
यदि कृतज्ञताका साथ काम गर्नुहुन्छ भने सकारात्मकता र सफलता तपाईँतिर खिचिएर आउनेछ। यही हो मर्निङ मोमेन्टमको रहस्य। तपाईँको दिन कस्तो बित्छ, यो केवल कामले होइन, तपाईँको मनसाय र भावनाले तय गर्छ। भित्री भाइब्रेसनले नै बाहिरी यथार्थलाई आकर्षित गर्छ। सोच्नुहोस् त, जब यी तीन कुरा मिल्छन्, उद्देश्य, ऊर्जा र भावना, तब तपाईँभित्र कस्तो शक्ति पैदा हुन्छ? मस्तिष्क एकाग्र छ, शरीर ऊर्जित छ र कर्म सन्तुलित छ। यही हो पूर्ण रूपान्तरणको सूत्र। नेपोलियन हिल भन्थे, हरेक महान मानिसको बिहानमा तीनवटा गुण हुन्छन्: विचारको स्पष्टता, शरीरको ऊर्जा र कार्यको निरन्तरता। जब यी तीनवटै एकै लयमा चल्छन्, तब त्यो व्यक्ति अजेय बन्छ। गति वा मोमेन्टम अचानक आउने कुरा होइन। यो दैनिक साना साना कार्यहरूको सञ्चित नतिजा हो। हरेक दिन जब तपाईँ उठ्नुहुन्छ र आफ्ना प्रमुख तीन काम पुरा गर्नुहुन्छ, हरेक दिन जब दृश्य कल्पना गर्नुहुन्छ र कृतज्ञ हुनुहुन्छ, तब तपाईँ एउटा अदृश्य शक्ति निर्माण गरिरहनु भएको हुन्छ, जसले तपाईँलाई लक्ष्यतर्फ तान्दै लैजान्छ। हिलले लेखेका थिए, सुरु गर्नका लागि तपाईँ महान हुनु पर्दैन, तर महान हुनका लागि तपाईँले सुरु गर्नुपर्छ।
यही हो बिहानी गतिको सार। तपाईले पर्फेक्सनबाट होइन, सुरुवातबाट थालनी गर्नुपर्छ। बस त्यो पहिलो कदम चाल्नुहोस्, चाहे त्यो जतिसुकै सानो किन नहोस्, किनकि त्यो सानो कदममा यति शक्ति हुन्छ कि त्यसले तपाईँको पुरै दिशा बदल्न सक्छ। नेपोलियन हिलको दर्शनले हामीलाई सिकाउँछ, हरेक बिहान एउटा नयाँ मौका हो, एउटा नयाँ क्यानभास जसमा तपाईँ आफ्नो दिनको कहानी लेख्नुहुन्छ। उनी भन्थे, सफलता भनेको साना साना प्रयासहरूको सङ्ग्रह हो जुन दिनदिनै दोहोरिन्छ। चमत्कार कुनै एक दिनमा हुँदैन, त्यो हरेक बिहान, हरेक सानो सुरुवातमा लुकेको हुन्छ। त्यसैले आज जब तपाईँ उठ्नुहुन्छ, एक्सनलाई आफ्नो बिहानी मन्त्र बनाउनुहोस्। डायरीमा 3वटा लक्ष्य लेख्नुहोस्, 5 मिनट दृश्य कल्पना गर्नुहोस् र 3वटा कुराका लागि धन्यवाद दिनुहोस्। यति मात्र गर्नुहोस्, तपाईँको दिन रूपान्तरित हुनेछ। अन्ततः त्यो मान्छे जित्छ जो बिहान उठ्ने बित्तिकै आफ्नो जीवनलाई गतिमा ल्याउँछ। त्यो जसले भन्छ, म हौसला आउने पर्खाइमा बस्दिनँ, म आफै हौसला बन्छु। नेपोलियन हिलले भनेका थिए, do it now. यी 3 शब्द नै हुन् जसले तपाईँलाई सपना देख्ने मान्छेबाट सपना बाँच्ने मान्छे बनाइदिन्छन्। त्यसैले आउनुहोस्, अर्को बिहान जब घाम लाग्छ, तपाईँ केवल त्यसको उज्यालो नहेर्नुहोस्, बरु त्यो उज्यालो जस्तै कर्मशील बन्नुहोस्। जब नेपोलियन हिलले थिङ्क एन्ड ग्रो रिच लेखेका थिए, उनी केवल धन वा सफलताको कुरा गरिरहेका थिएनन्। उनी एउटा यस्तो मानसिकताको कुरा गरिरहेका थिए जसले हरेक बिहान आफैलाई पुनर्जन्म दिन्छ।
तपाईँको एकमात्र सीमा त्यही हो जुन तपाईँ आफ्नो दिमागमा बनाउनुहुन्छ र हरेक बिहान तपाईँसँग त्यो सीमा तोड्ने मौका हुन्छ। त्यसैले अर्को पटक जब घाम उदाउँछ, त्यसलाई एउटा अलार्म होइन, एउटा निमन्त्रणा सम्झनुहोस्। आफूभित्रको बेस्ट भर्जनलाई जगाउने निमन्त्रणा। आफ्नो बिहानलाई यान्त्रिक बन्न नदिनुहोस्, यसलाई अर्थपूर्ण बनाउनुहोस्। उद्देश्यका साथ उठ्नुहोस्, ऊर्जाका साथ हिँड्नुहोस् र कर्मका साथ चम्किनुहोस्। किनकि दिनको सुरुवात तपाईँ कसरी गर्नुहुन्छ त्यसैले तय गर्छ कि जीवनले तपाईँलाई कहाँ पुर्याउनेछ।
साथीहरू, नेपोलियन हिलको यो विधि सुन्दा सामान्य लाग्न सक्छ, तर यसलाई भोलि बिहान एकपटक प्रयोग गरेर हेर्नुहोस्, तपाईँ आफैले फरक महसुस गर्नुहुनेछ। यदि आजको यो भिडियोले तपाईँको सोचाइमा थोरै मात्र पनि सकारात्मक परिवर्तन ल्याएको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँको एउटा लाइकले यो भिडियोलाई अरू धेरै साथीहरूसम्म पुग्न मद्दत गर्छ। हामी यस्तै जीवन बदल्ने ज्ञान, आर्थिक साक्षरता र प्रेरणादायी भिडियोहरू लिएर निरन्तर आउने नै छौँ। त्यसैले हाम्रो च्यानल फिङ्ग्यान नेपाललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्।